ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। दर्शकवृन्द सुप्रभात, शुभ प्रभात। म ज्योतिषी रविन्द्र पराजुली प्रत्येक दिन आउने गर्छु यहाँहरूमाझ ग्रहगोचरको प्रभावको बारेमा कुराकानी गर्नको लागि। आज पनि शुभारम्भमा आजको पञ्चाङ्ग। आज मिति २०७९ साल माघ महिनाको २१ गते, आज शनिवार, माघ शुक्ल पक्षको चतुर्दशी तिथि, पुनर्वसु नक्षत्र, प्रीतियोग, गरकरण छ भने आनन्दादि योगमा आज छत्र नाम गरेको योग परेको छ। आज चन्द्रमा कर्कट राशिमा हुनुहुन्छ। सूर्योदय बिहान 6:55 भयो भने भरे बेलुका सूर्यास्त 5:45 हुनेछ। 4 तारिक फेब्रुअरी 2023। आज रात्रिको 9:18 पछि भद्रा शुभारम्भ हुने भएका कारणले शुभ कार्यहरू गर्नको लागि निषेध गरिएको छ। आज राष्ट्रदेव श्री पशुपतिनाथमा छाया दर्शन हुने दिन हो। दर्शकवृन्द, भगवान श्री पशुपतिनाथको छाया दर्शनार्थ आज भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। यो पञ्चाङ्गको विशेष जानकारी पश्चात आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुने मानिसहरूलाई आज स्वास्थ्यमा विभिन्न प्रकारका समस्याहरू आइदिन सक्छन्। सवारी साधनको सुख मिल्नेछ। पारिवारिक खुसी साटासाट गर्ने खालको समय देखिएको छ। आमाको लागि आज विशेष कार्यमा तपाईँ समावेश हुनुहुने दिन रहेको छ।
वृष राशि,
वृष राशि हुने मानिसहरूलाई आज पराक्रम वृद्धि हुने दिन छ। आर्थिक पक्षहरू सकारात्मकतर्फ अगाडि बढ्नेछन्। बन्धुहरूको, दाजुभाइ, इष्टमित्रको सुख मिल्नुका साथै आज तपाईलाई भाग्यले साथ दिने खालको समय देखिएको छ।
मिथुन राशि,
मिथुन राशि हुने मानिसहरूलाई आज बोलीको प्रभाव बढेर जाने दिन देखिएको छ। धन लगानी गर्दा आज विशेष गरेर विकासतर्फ जानेछ। धन उन्नति, प्रगति र वृद्धितर्फ लगानी हुने दिन छ। पुर्ख्यौली धन ऐश्वर्य तपाईलाई हात पर्न सक्छ। जग्गा जमिन आदि पनि आज तपाईले पुर्ख्यौली हात पार्न सक्नुहुने दिन रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुने मानिसहरूलाई आज मनमा प्रसन्नता र आनन्दता मिल्ने दिन देखिन्छ। सोचेको कुरा पुग्ने समय भएका कारणले आज तपाईलाई मनमा आनन्द आउला। इष्टमित्र कुटुम्बबाट नसोचेको अमूल्य वस्तु तपाईले आज हात पार्न पाउनुहुने सम्भावना देखिएको छ।
सिंह राशि,
सिंह राशि हुने मानिसहरूलाई आर्थिक क्षतिको समय देखिएको छ। अङ्गभङ्ग हुनुका साथै आज सवारी साधनमा केही सावधानी हुनुपर्ने दिन छ। अनावश्यक तनावको वृद्धि हुनेछ। हातबाट सम्पत्ति गुम्न सक्ने भएको कारणले लगानी गर्दा विशेष ख्याल गर्नुहोला।
कन्या राशि,
कन्या राशि हुने मानिसहरूलाई स्वदेशभन्दा विदेशको कार्यमा आज विशेष सफलता मिल्नेछ। आर्थिक पक्षहरू यहाँलाई सकारात्मक देखिएका छन्। नयाँ क्षेत्रमा लगानी गर्ने खालको वातावरण आज तय हुन सक्छ। तुला राशि हुने मानिसहरूलाई कर्मक्षेत्रमा उन्नति प्रगतिको समय देखिन्छ। आज कुनै पनि परीक्षा दिन जाँदै हुनुहुन्छ भने तपाईँको परीक्षा राम्रो हुनेछ। कुनै परीक्षा दिएर रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आज तपाईँको रिजल्ट राम्रो आउनेछ। जागिरका लागि दिएको परीक्षामा आज तपाईँ छनौट हुने खालको वातावरण देखिएको छ भने आज इन्टरभ्यूहरू केही छ भने त्यसमा सफलता मिल्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुने मानिसहरूलाई आज कानुनी एवं सरकारी झमेलाहरू आइदिन सक्छन्। काम गर्दा विशेष सावधानी भएर गर्नुहोला। भाग्य निर्माणका लागि बढी सङ्घर्ष गर्नुपर्ने दिन देखिएको छ।
धनु राशि,
धनुराशि हुने मानिसहरूलाई आज मनमा अशान्ति मिल्नेछ। पीर चिन्ताले सताउन सक्ने समय देखिएको छ। गरेका कामबाट सन्तोष नमिल्दा, त्यसैगरी दुःख कष्टको समय भएका कारणले दुःख कष्ट निवारणार्थ यहाँले गुरुदेवको आराधना, गुरु बृहस्पतिको सेवा, ओम ब्रीम बृहस्पतये नमः मन्त्र जप गर्नुभयो भने राम्रो हुनेछ।
मकर राशि,
मकर राशि हुने मानिसहरूलाई आज व्यापार व्यवसाय एवं जागिरमा स्तरोन्नति हुने दिन देखिएको छ। दाम्पत्य जीवनमा सुख मिल्नुका साथै पारिवारिक भ्रमणको समय देखिएको छ। प्रेममा सफलता मिल्नेछ भने थप कामको थालनी हुन सक्ने आज समय पनि देखिएको छ।
कुम्भ राशि,
कुम्भ राशि हुने मानिसहरूलाई आजको दिन शत्रु एवं रोगबाट छुटकारा मिल्ने दिन देखिएको छ। चिसोका कारण केही स्वास्थ्यमा समस्याहरू आइदिन सक्छन्। मनमा चञ्चलता एवं अस्थिरता बढ्ने भएका कारणले चञ्चलता र अस्थिरता दोष शान्तिका लागि भगवती देवीको पूजा, सप्तशती चण्डीको पाठ, दुर्गा कवच, अर्गला किलक आदिको पाठ गर्नुभयो भने राम्रो हुनेछ।
मीन राशि,
मीन राशि हुने मानिसहरूलाई कार्यक्षेत्रमा विभिन्न प्रकारका समस्याहरू आइदिन सक्छन्। सन्तानको पीर चिन्ताले सताउन सक्ने दिन छ। बोलीको प्रभाव खस्कने भएका कारणले नम्रता नदेखिन सक्छ। बोल्दा विशेष सावधानी अपनाउनुहोला। समग्र पक्ष यहाँको लागि राम्रा छन्।
दर्शकवृन्द, ग्रहगोचरको प्रभाव आजको राशिफल यहाँहरूलाई कस्तो लाग्यो? राशिफल सँगसँगै तपाईहरू यदि राम्रो एस्ट्रोलोजरको खोजीमा हुनुहुन्छ, चिना जन्मकुण्डली विश्लेषण गराउन चाहनुभएको छ, दुईजना विवाह गर्दै हुनुहुन्छ, विवाह गर्दा के कस्तो कुराहरू जुराउनु पर्छ त्यो थाहा छैन, त्यस्तै गरी विवाह कुन केटा कुन केटी विवाह गर्ने यी जिज्ञासाहरू छन्, त्यस्तै घर बनाउँदै हुनुहुन्छ, यस्तो स्थानमा घर बनाउँदा कस्तो वास्तुको स्ट्रक्चरले बनाउनु पर्ला, वास्तु मिलाएर घर बनाउन के गर्नु पर्ला, वास्तुविदको परामर्श, शुद्ध पूजा सामग्री, धार्मिक यज्ञ अनुष्ठानका लागि हामीहरूसँग जोडिन सक्नुहुनेछ। यहाँहरू सबैको दिन सुखमय व्यतीत होस्। यहाँहरू माझबाट म ज्योतिषी रविन्द्र पराजुली बिदा चाहन्छु। नमस्कार।